प्रदेश नम्बर 1 प्राविधिक सहायक तयारी खण्ड ख युनिट 2 नेपालमा विद्यालय शिक्षाको विकासक्रमसँग सम्बन्धित महत्त्वपूर्ण प्रश्नहरू। भिडियोलाई लाइक, कमेन्ट, सेयर, सब्स्क्राइब गरिदिनुहोला। प्रश्न नम्बर 1, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय कहिले गठन भएको हो? यसको सही उत्तर ख 2074। साबिकका जिल्ला शिक्षा कार्यालय कुन नाममा रूपान्तरण भएका छन्? यसको सही उत्तर ग शिक्षा विकास तथा समन्वय एकाइ। प्रश्न नम्बर 3, नेपालको वर्तमान संविधानले स्थानीय तहलाई दिएको अधिकार सूचीमा तलको कुन पर्दैन? यसको सही उत्तर घ बैंकिङ क्षेत्र। प्रश्न नम्बर 4, स्थानीय सरकार सञ्चालन ऐन 2074 ले आधारभूत र माध्यमिक शिक्षा अन्तर्गत प्रदान गरेको अधिकारमा नपर्ने कुन हो? यसको सही उत्तर ग खुला विश्वविद्यालय। प्रश्न नम्बर 5, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2063 ले विद्यालय तहको शिक्षामा कुन कुन कक्षामा स्थानीय आवश्यकतामा आधारित स्थानीय विषय रहने कुरा उल्लेख गरेको छ? यसको सही उत्तर ग कक्षा 1 देखि 8 सम्म। प्रश्न नम्बर 6, निम्न माध्यमिक तहको वर्तमान पाठ्यक्रम 2069 कुन शैक्षिक सत्रदेखि लागू भएको हो? यसको सही उत्तर ख 2070 सालदेखि। प्रश्न नम्बर 7, नेपालमा निरन्तर विद्यार्थी मूल्याङ्कनको व्यवस्था सर्वप्रथम कहिलेदेखि भएको हो? सही उत्तर ग विद्यालय क्षेत्र सुधार कार्यक्रमदेखि। नम्बर 8, आन्तरिक मूल्याङ्कनको पद्धति कुन समयदेखि प्रारम्भ भएको हो? सही उत्तर क राष्ट्रिय शिक्षा पद्धति योजनादेखि। प्रश्न नम्बर 9, वर्तमान व्यवस्था अनुसार आधारभूत तहको कक्षा 6 र 7 मा निरन्तर मूल्याङ्कनको कति प्रतिशत भाव तोकिएको छ? यसको सही उत्तर ख 40%। प्रश्न नम्बर 10, आधारभूत तह कक्षा 6 देखि 7 मा निरन्तर विद्यार्थी मूल्याङ्कनमा कति अङ्कभन्दा कम अङ्कलाई ग श्रेणी दिने व्यवस्था छ? यसको सही उत्तर ख 40 देखि 59% सम्म। प्रश्न नम्बर 11, नेपालमा शिक्षा आयोगको प्रतिवेदन 2011 अनुसार तत्कालीन अवस्थामा विद्यालयका 3 तह थिए, ती कुन कुन हुन्? यसको सही उत्तर घ प्राथमिक, माध्यमिक र उच्च शिक्षा। प्रश्न नम्बर 12, नेपाल राष्ट्रिय शिक्षा आयोग 2011 ले प्रस्ताव गरेको शिक्षाको संरचना कुन हो? सही उत्तर ग प्राथमिक स्कुल 1 देखि 5, माध्यमिक 6 देखि 10, उच्च शिक्षा 11 देखि 17 प्लस थपुवा। 13, माध्यमिक स्कुल रोजगारी नेतृत्वको शिक्षाबाट उठाउन सक्ने र बढ्दै जाने ठूलो जमातलाई साधारण र रोजगारी शिक्षा दिने बहुउद्देश्यको हुनेछ। उक्त भनाइ तलका मध्ये कुन आयोगको प्रतिवेदनको हो? सही उत्तर क राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2011 को। प्रश्न नम्बर 14, माध्यमिक विद्यालयमा प्रयोगात्मक गणित र विज्ञान राख्नुपर्ने सुझाव कुन आयोगको प्रतिवेदनले दिएको थियो? यसको सही उत्तर क राष्ट्रिय शिक्षा योजना आयोगको प्रतिवेदन 2011 ले। प्रश्न नम्बर 15, राष्ट्रिय शिक्षा योजना आयोगको प्रतिवेदन 2011 ले माध्यमिक पाठशालामा पढाइको कार्य समय दिनको कति घण्टा नघटाई गर्नुपर्ने राय दिएको थियो? सही उत्तर ग 6 घण्टा। प्रश्न नम्बर 16, 2011 सालको प्रतिवेदनले माध्यमिक पाठशालाको कक्षा 6 देखि 8 का लागि सिफारिस गरेको विषयमा नपर्ने कुन हो? यसको सही उत्तर घ अङ्ग्रेजी वा सांस्कृतिक। 2011 सालको प्रतिवेदनले माध्यमिक पाठशालाको कक्षा 9 र 10 का लागि सिफारिस गरेको विषयमा नपर्ने विषय कुन हो? यसको सही उत्तर घ प्रयोगात्मक गणित। माध्यमिक पाठशालाको पाठ्यक्रममा छैटौँदेखि 10औं कक्षामा विद्यार्थीको प्रगति अनुसार सामान्य शिक्षाबाट रोजगारी शिक्षातर्फ विस्तार गर्नमा जोड दिँदै घण्टाको 50 मिनट, दिनको 6 घण्टा, हप्ताको 5 देखि 5 दिन र आधा दिन, वर्षको कमसेकम 200 दिनको सुनिश्चित गर्नुपर्छ भन्ने सुझाव कुन आयोगको प्रतिवेदनले दिएको हो? यसको सही उत्तर ख राष्ट्रिय शिक्षा योजना आयोगको प्रतिवेदन 2011 ले। प्रश्न नम्बर 19, विद्यार्थीका लागि शिक्षकहरूले नै अधिनायक नभएर पथप्रदर्शक हुनुपर्छ र आवश्यक परेमा प्रत्येक विद्यार्थीको व्यक्तिगत सल्लाह दिने एक निर्दिष्ट सल्लाहकार हुनुपर्छ भन्ने सुझाव कुन आयोगले दिएको हो? यसको सही उत्तर क राष्ट्रिय शिक्षा नीति राष्ट्रिय शिक्षा योजना आयोगको प्रतिवेदन 2049। प्रश्न नम्बर 20, राष्ट्रिय शिक्षा पद्धति योजनाले प्राथमिक शिक्षा पाइरहेका 20% बालबालिका र न्यून माध्यमिक शिक्षा पाइरहेका बालबालिकालाई माध्यमिक शिक्षा दिने उल्लेख गरेको छ। सही उत्तर घ 50%। प्रश्न नम्बर 21, राष्ट्रिय शिक्षा पद्धति योजना 2028 को विद्यालय तहको सङ्गठन कुन हो? सही उत्तर ग 3+4+3। प्रश्न नम्बर 22, राष्ट्रिय शिक्षा पद्धतिको योजनाले परीक्षा पद्धतिमा सुधारका निम्ति कस्तो व्यवस्था गरेको छ? सही उत्तर घ, माथिको सबै। प्रश्न नम्बर 23, 2049 सालको प्रतिवेदनले कक्षा 8 सम्म घरबाट कति घण्टाभन्दा बढी हिँडेर जान नपर्ने गरी पढ्न पाउनुपर्ने व्यवस्था सिफारिस गरेको थियो? यसको सही उत्तर क, 2 घण्टा। प्रश्न नम्बर 24, शिक्षा सम्बन्धी उच्चस्तरीय कार्य समिति 2058ले शिक्षा सम्बन्धी समस्याहरूले विश्लेषण गर्दा प्रमुख रूपमा औल्याएका मुद्दामा तलको कुन पर्दछ? सही उत्तर ग, माथिका सबै। प्रश्न नम्बर 25, शिक्षा सम्बन्धी उच्चस्तरीय कार्य समितिको प्रतिवेदन 2058ले विद्यालय शिक्षालाई तलका मध्ये कुन रूपमा वर्गीकरण गरेको छ? यसको सही उत्तर ग, सामुदायिक र संस्थागत। प्रश्न 26, शिक्षक हुनका लागि अनिवार्य रूपमा शिक्षा लाइसेन्सको व्यवस्था हुनुपर्ने भनी सिफारिस गर्ने शिक्षा सम्बन्धी कुन प्रतिवेदन हो? यसको सही उत्तर ग, 2058को प्रतिवेदन। प्रश्न नम्बर 27, शिक्षा सम्बन्धी उच्चस्तरीय कार्य समिति 2058ले सार्वजनिक विद्यालयको गुणस्तर वृद्धि नहुनका कारक तत्त्व कुन उल्लेख गरेको छ? यसको सही उत्तर घ, माथिका सबै। प्रश्न नम्बर 28, 2055को प्रतिवेदनले उल्लेख गरेका माध्यमिक तहका संरचनामा तलको कुन हो? सही उत्तर क, निम्न माध्यमिक 6 देखि 8, मावि 9 देखि 10, उच्च मावि 11-12। प्रश्न नम्बर 29, 2055को प्रतिवेदनले माध्यमिक शिक्षा गुणस्तरका सम्बन्धमा कुन कुरामा जोड दिएको छ? यसको सही उत्तर ख, गुणस्तरको अभिवृद्धिमा जोड। प्रश्न नम्बर 30, शिक्षा सम्बन्धी उच्चस्तरीय कार्य समिति 2058ले सार्वजनिक विद्यालयको गुणस्तर वृद्धि नहुनका कारक तत्त्वमा कुन उल्लेख गरेको छ? यसको सही उत्तर घ, माथिका सबै। प्रश्न नम्बर 31, 2055को प्रतिवेदनले माध्यमिक तहको पाठ्यक्रममा कति पूर्णाङ्क सिफारिस गरेको छ? यसको सही उत्तर क, 600 पूर्णाङ्कको अनिवार्य र 200 पूर्णाङ्कको ऐच्छिक। शिक्षक हुनका लागि अनिवार्य रूपमा शिक्षा लाइसेन्सको व्यवस्था हुनुपर्ने भनी सिफारिस गर्ने शिक्षा सम्बन्धी कुन प्रतिवेदन हो? यसको सही उत्तर ग, 2058को प्रतिवेदन। प्रश्न नम्बर 33, शिक्षाको वर्तमान नीति अनुसार विद्यालय संरचनाभन्दा बाहिर सङ्गठित शिक्षा गुरुकुल, गुम्बा र मदरसालाई कस्तो रूपमा व्यवस्थित गर्ने नीति छ? यसको सही उत्तर क, राष्ट्रिय मूल प्रवाहीकरणमा ल्याइने। नम्बर 34, आधारभूत शिक्षाको कुन कक्षासम्ममा बालबालिकालाई मातृभाषामा शिक्षा प्राप्त गर्न सक्ने अवसर प्रदान गरिएको छ? यसको सही उत्तर ख, कक्षा 1 देखि 8 सम्म। शिक्षा ऐन 8औं संशोधन अनुसार माध्यमिक शिक्षाको प्रकार कुन हो? यसको सही उत्तर क, संस्कृत तथा साधारण तथा संस्कृत र प्राविधिक तथा व्यावसायिक। प्रश्न नम्बर 36, नेपालमा खुला शिक्षा प्रणालीका बारेमा सिफारिस गर्ने प्रतिवेदन कुन हो? यसको सही उत्तर ग, राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049। प्रश्न नम्बर 37, टेक्निकल स्कुल सर्वप्रथम कहिले स्थापना भयो? यसको सही उत्तर ख, विक्रम सम्वत 1989। प्राविधिक शिक्षाको सुरुवात नेपालमा कुन राणा प्रधानमन्त्रीको पालादेखि सुरु भएको मानिन्छ? यसको सही उत्तर घ, वीर शमशेर। राष्ट्रिय शिक्षा पद्धतिको योजनाद्वारा राखिएको माध्यमिक शिक्षामा व्यावसायिक विषयको पूर्णाङ्क कहिलेबाट घटाइयो? यसको सही उत्तर ख, 2038 पछि। नेपालमा विशेष शिक्षाका लागि कस्तो प्रकारका विद्यालय सञ्चालन भएका छन्? सही उत्तर घ, क र ख दुवै, एकीकृत विद्यालय र विशेष विद्यालय। राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049 अनुसार व्यावसायिक तथा प्राविधिक शिक्षा कुन कुन तहको हुनुपर्ने भनी सिफारिस गरेको छ? यसको सही उत्तर ख, आधारभूत तह, माध्यम, उच्च माध्यम र उच्च तह। नेपालमा व्यवस्थित रूपमा व्यावसायिक शिक्षाको अवसर दिने र दक्ष जनशक्तिको उत्पादन स्वदेशमै नै गर्ने कार्यको थालनी कहिलेदेखि भएको मानिन्छ? सही उत्तर ख, राष्ट्रिय शिक्षा पद्धतिको योजना 2028बाट। प्रश्न नम्बर 43, नेपालको विद्यालय शिक्षाको इतिहासमा अनिवार्य व्यावसायिक माध्यमिक शिक्षाको चरणका रूपमा तलको कुन समय मानिन्छ? सही उत्तर ख, 2028देखि 2037सम्म। नेपालमा आधारभूत तथा मध्यम स्तरका प्राविधिक जनशक्ति उत्पादन गर्न प्राविधिक शिक्षालाई नीति कहिलेदेखि अवलम्बन गरियो? यसको सही उत्तर ग, सन् 1979देखि। नेपालमा प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद कहिले स्थापना भएको हो? यसको सही उत्तर ग, सन् 1989देखि। अनौपचारिक शिक्षालाई व्यवस्थित गर्न उच्चस्तरीय राष्ट्रिय अनौपचारिक शिक्षा परिषदको गठन हुनुपर्ने कुरा तलको मध्ये कुन प्रतिवेदनले सुझाव दिएको छ? यसको सही उत्तर घ, राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049ले।
अनौपचारिक प्राथमिक शिक्षा अध्ययन गरी तेस्रो वर्षको परीक्षाबाट उत्तीर्ण विद्यार्थीले कति कक्षाको प्रमाणपत्र प्रदान गरिन्छ? सही उत्तर ग, कक्षा 5 को। अनौपचारिक शिक्षा केन्द्र मार्फत सञ्चालित निम्न माध्यमिक तहका खुला विद्यालयको सङ्ख्या कति रहेको छ? सही उत्तर ख, 37। भिडियो कस्तो लाग्यो? मन परेमा लाइक गर्नुहोला। हालसम्म यस च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र छेउमा रहेको बेल आइकन दबाएर अल नोटिफिकेसन अन गर्नुहोला। त्यसले हाम्रो नयाँ भिडियो आएको तपाईँले जानकारी गराउँछ।